एन्जल्स अनफलन पतन नभएको भनेर हामी एन्जल्स नलेखिहालौँ, तर अनफलन पतन नभएको भनेर चिनिन्छ है। पतन नभएको पहिलो त सबैभन्दा पहिला त चेरुबिम, अनि अर्को सेराफिम भन्दछ। यसको पखेटा हुन्छ, करूब भनिन्छ जसलाई नेपालीमा, फोर विङ्स, चारवटा पखेटा हुने गर्दछ र छवटा पखेटा हुने गर्दछ है यसको। तर एन्जल हुने गर्दछ, जस्तै आर्क एन्जल भनिन्छ अर्को, जसलाई आर्क एन्जल भन्ने मिखाएल भनेर सम्बोधन गरिन्छ, माइकल भनेर भनिन्छ। यो चाहिँ लडाइँ गर्नलाई हुन्छ। यिनीहरू जहिले पनि अनि आउँदाखेरि कहिले पनि पखेटा चाहिँ देखिएन है। आर्क एन्जल अनि ग्राभियल भनिन्छ, ग्राभियल एन्जल जसको मेसेन्जर अफ गड भनिन्छ, मेसेन्जर अफ गड अनि ग्राभियल अनि अरू एन्जलहरू पनि छ, एन्जल्स है। यसरी चाहिँ उनीहरूको लय चाहिँ छ, यिनीहरू क्रमबद्ध रूपले यसरी चाहिँ छ। यिनीहरूसँग पखेटा छैन भनेर हामीले हेर्नु पर्दाखेरि यिनीहरूसँग पखेटा छ, यिनीहरूसँग पखेटा छैन भन्दाखेरि यशायाह हामीको पुस्तकमा हामी हेर्दछौँ भने यशायाहको पुस्तक 6 अध्याय, यशायाह 6 अध्यायमा हेर्छौँ भने सेराफिमको बारेमा हामी पाउँदछौँ र करूबको बारेमा इजिकियलको पुस्तकले पनि बताउँदछ। इजिकियल 1 अध्याय र 10 अध्याय छ। प्रकाशको पुस्तक पनि छ, सायद 4:6 देखि जब माथि हेर्छौँ भने त्यहाँ पाउँछौँ है। त्यहाँ चाहिँ हामी पाउने गर्दछौँ है। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यहाँ चाहिँ छैन भन्दाखेरि एन्जलहरूसँग अनि यिनीहरूसँग पखेटा छैन भन्दाखेरि हामी हेर्न सक्छौँ उत्पत्ति 18 अध्याय अनि त्यसै गरेर मत्ती 28 अध्यायमा र लुका 1 अध्यायमा हामी जब हेर्दछौँ यो कुराहरू चाहिँ पाउँदैनौँ हामीले कहिले पनि। उनीहरूसँग पखेटा भएको यिनीहरू चाहिँ अर्डर हो। यिनीहरू चाहिँ हामी अझै हेर्नेछौँ करूब र सेराफिमको बारेमा अनि आर्केन्जल र ग्राभियल यिनीहरूको बारेमा हामी हेर्नेछौँ अलिकति डिपमा गएर र एन्जल्सहरूको बारेमा हेर्नेछौँ। त विशेष गरेर आज हामी फलन एन्जलहरूमा डेमोनोलोजीको बारेमा हेर्नेछौँ। शैतानभन्दा पनि डेमोनोलोजी को भित्र हामी गएर हामी हेर्नेछौँ यसको बारेमा है। यसलाई चाहिँ हामी यति नै राख्नेछौँ र यिनीहरू चाहिँ विशेष गरेर अर्को यिनीहरूलाई हामीले एउटा अनफलन र एउटा फलन भन्यौँ। पतन भएको भनेर हामीले हेरेका छौँ।
माथिसम्म यो पदलाई जान सकिन्छ है। अनि यसको विशेष गरेर फलन एन्जलमा ओरिजिन भनेर हामी हेर्न सक्छौँ। ओरिजिन केन्द्रबिन्दु यसको मुख्य भनेको ओरिजिन भन्ने बित्तिकै के बुझिन्छ? यसको सुरुवातीमा शैतान कसरी चाहिँ पतन भयो भन्ने कुराहरू आउँछ। अनि कलस्सी 1 को हामी 6 हेर्दछौँ। कलस्सी 1 को 6, यशैयाको पुस्तक हामी अझै शैतानको बारेमा अझै डिपली हेर्नेछौँ। यशैया को पुस्तक, इजिकियलको पुस्तक, इजिकियल यशैया 14 को 12 देखि हामी हेर्नेछौँ। 14 को 12 देखि 15। अनि इजिकियल 28 को हामी 13 देखि हेर्न सक्छौँ। अझै 12 देखि 17 पदसम्म हामी जब हेर्दछौँ त्यहाँ चाहिँ कलस्सी 1 को 16 अनुसार, कलस्सी 1 को 16 अनुसार अनि परमेश्वरले आफैले चाहिँ यो सबै कुराहरूलाई सृष्टि गर्नुभयो। उनीहरूलाई लानुहोस् त, बाहिर लैजानु। अनि परमेश्वरले आफैले के गर्नुभयो? कलस्सी 1 को 16, यशैया 14 को 12 देखि 15, इजिकियल 28 को 12 देखि 17 मा अनि यिनीहरू चाहिँ पतन भएको शैतानले हो। अझै यसैमा प्रकाशको पुस्तक हामी हेर्छौँ भने प्रकाश 12 को 3 हेर्छौँ भने यसले एक तिहाई अर्थात् 3 कोठाको 1 2 अनि 3 कोठाले स्वर्गदूतले भरिएको छ भने एउटा कोठा शैतानले पतन गरायो। अनि भनेपछि दुई भाग अझै त्यहाँ छ, तर एक भाग चाहिँ पृथ्वीमा सोरेर ल्यायो भन्ने कुराहरू देखिन्छ। अनि यसलाई चाहिँ हामी पर्सेन्टेजमा अनि डिभाइड गर्दाखेरि अनि 33.3333% आउँछ। अर्थात् यति पर्सेन्टेज शैतान मा परिणत भएको कुराहरू देखिन्छ स्वर्गदूतहरू है। अब यिनीहरूको पतन भएको यो यिनीहरू चाहिँ स्वर्गमा थिए। एउटा यो हामी हेर्दछौँ, हामी अझै हेर्नेछौँ भनेछौँ शैतानको बारेमा, त्यस कारणले मैले धेरै भनेन। अनि करूब हुनका लागि चेरुब है, करूब थिए लुसिफर। हामी अझै हेर्नेछौँ के हो लुसिफर भनेर, कस्तो काम गर्छ, यसको बारेमा हामी बढी नै हेर्नेछौँ। तर हामी चाहिँ यहाँनिर चाहिँ देख्दछौँ यसको ओरिजिन चाहिँ पतन भएर चाहिँ यहाँ आएको चाहिँ छ है। त्यसको लागि यसलाई चाहिँ हामी हेर्न पर्छ। र यिनीहरू चाहिँ अब पतन भयो, यिनीहरूको आत्मामा थिए, यिनीहरू आत्मामा भएको कारणले गर्दा यिनीहरू शरीर खोज्दै आए र संसारमा आएपछि संसारको विभिन्न ठाउँमा छरिए। यिनीहरू चाहिँ आत्मिक चिजहरू हो। यिनीहरू चाहिँ एकदमै इन्टेलिजेन्ट छ र येशू ख्रीष्टलाई चिन्दछन् यिनीहरू र परमेश्वरको डर र भय मान्दछन्। अर्थात् हामीले यसलाई नेचर अफ डेमन्स भनेर हामी चिन्न सक्छौँ है। हामी फलनभित्रै हामी हेर्दैछौँ, तर फलनभित्र अब डेमोनोलोजीभित्र हामी छिर्दैछौँ। डेमोनोलोजी है, यसलाई अर्को कुराहरू चाहिँ हामी लेख्न सक्छौँ, डेमोनोलोजी भनेर हामी लेख्न सक्छौँ। अनि भूतशास्त्र भन्न पनि सक्छ। डेमन भनेको भूतहरू, प्रेतहरू, शास्त्र भनेर हामी बुझ्न सक्छौँ। भूतशास्त्र। अब यसलाई चाहिँ भित्र धेरै कुराहरू हुन सक्छ। यसलाई प्रशंसा गर्न यसको नेचरको बारेमा हामी हेर्दैछौँ है। अब नेचर, यिनीहरूको प्रकृति, यिनीहरूको गुणहरू कस्तो हुन्छ, स्वभावहरू कस्तो हुन्छ भने यिनीहरू पहिला त स्पिरिचुअल बिङ हो, आत्मिक हुन्। ठिकै छ। यिनीहरू चाहिँ आत्मिक छन्। यिनीहरू चाहिँ मत्ती 8:16 अनुसार यिनीहरू चाहिँ एकदमै ट्यालेन्ट छन्, यिनीहरू चाहिँ इन्टेलिजेन्ट छन्। मर्कुस 1:24 अनुसार हामी पदलाई अहिले हेर्नेछौँ। ज्ञानी छन् या विवेकी छन्, इन्टेलिजेन्ट, ट्यालेन्ट भनिन्छ, विद्वान छन्, विद्वान है। मर्कुस 1:24 अनुसार हामी हेर्छौँ। यिनीहरू चाहिँ येशू ख्रीष्टलाई चिन्दछन्। येशू ख्रीष्टलाई चिन्दछन्। मर्कुस 5:7। परमेश्वरको न्यायबाट यिनीहरू डराउँदछन्, न्यायबाट डराउँछन्, न्यायबाट डराउँछन्। हामी हेर्न सक्छौँ याकुब 2:19। हामीले हेरिसकेका छौँ, मर्कुस 5 अध्यायमै छ। याकुब 2:19, लुका 8:32 पनि हेर्न सक्छौँ। यो देखिएछ, यो हेर्नुहोस् त, देखिएको छैन? येशू ख्रीष्टसम्म देखियो होइन? ठिक छ, हामी न्यायबाट डराउँछन् होइन? यसलाई चाहिँ हामी माथि लेखौँ, न्यायबाट डराउँछन्। याकुब 2:19, लुका 8:32 है। न्यायबाट डराउँछन्। हामी यसलाई पाठ गर्नेछौँ। मर्कुस 5:7 हामी हेर्नेछौँ। मर्कुस 5:7 पाउनु भएको छ भने पढ्नुहोस्।
अनि ठूलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका
हे सर्वोच्चका, 8 पनि पढ्नुहोस्।
सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। 8 पनि।
8 पनि पढ्नुहोस्।
किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, हे अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किजा।
ठिक छ। के गर्ने रहेछ? येशू ख्रीष्टलाई यिनीहरूले के गर्छ? चिन्दछन्, यिनीहरू डराउँछन्। हुन्छ, मर्कुस 1:24 पनि पढ्नुहोस्।
मर्कुस 1:24।
त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश गर्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ।
अनि येशू क्रिस्टलाई उनीहरूले चिन्दछन् र उनीहरू चाहिँ विद्वान पनि छन्। उनीहरू चाहिँ के गर्दो रहेछन्? उनीहरूले अनि हामीले के नाश गर्न आउनुभएको हो भनेर उसले चाहिँ भनिरहेको छ है। त्यसका उसलाई भविष्यको बारेमा पनि थाहा छ। मत्ती 8:16 हामी हेरौँ। मत्ती 8:16, मत्ती 8:16 हामी हेरौँ।
जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकालिदिनुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो।
उनीहरू के छ? उनीहरूको शरीर छैन, उनीहरू आत्मिकी छन् हैन। उनीहरू नदेखिने प्रकारको छ। उनीहरूभित्र मानिसको भित्र कोसिस गर्छ, तर उनीहरू चाहिँ को आफ्नो शरीर चाहिँ छैन, उनीहरू आत्मिक छन् भन्ने कुराहरू देखिन्छ। यो अघि नै हामीले पढ्यौँ मर्कुस 1:24, न्यायबाट डराउँछ, के हामीलाई सर्वनाश गर्न आउनुभएको हो भन्ने जस्तै। अनि याकुब 2:19 र लुका 8:32 हामी हेर्नेछौँ। याकुब 2:19 पढौँ। याकुब 2:19। याकुब 2:19।
तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्।
एउटै परमेश्वर हुनुहुन्छ र उनीहरू न्यायबाट के हुन्छ? जब उनीहरूको न्याय हुने गर्दछ तब थरथर काप्ने गर्दछ परमेश्वरको नाम जब आउँदछ। लुका 8:32।
8:32। नजिकको डाँडामा सुँगुरको एउटा ठुलो बगाल चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो।
यिनीहरू चाहिँ परमेश्वरको न्यायबाट अनि जब यिनीहरूलाई निकालिन्छ, यिनीहरू चाहिँ त्यहाँबाट अरू ठाउँमा पनि जान सक्ने रहेछ, यिनीहरू चाहिँ कोसिस गर्न सक्ने रहेछ भन्ने कुराहरू देखिन्छ। यिनीहरूको काम चाहिँ के होला? वर्क अफ डेमन्स भनिन्छ। हामी यतै तल लेख्नेछौँ work of demons. Evil spirit पनि भन्छ, दुष्टहरू। यिनीहरूको कामहरू कस्तो होला? यिनीहरूको काम चाहिँ अरूलाई छल्ने कामहरू यिनीहरूको हो है। यिनीहरूको छल्ने, यिनीहरूको काम छल्नुहोस्। पहिलो तिमोथी 4:1 है। अनि यिनीहरू झुटो शिक्षा ल्याउँछ। के ल्याउँछ त्यस पश्चात? छल्नु, परमेश्वरको यिनीहरू के हुन्छ? विरुद्धमा हुन्छन्, विरुद्धमा र शरीरमा पस्छन्। कति यो लुका 8:32 पनि थियो हैन? 8:32 र 2 लेखौँ। यिनीहरू चाहिँ परमेश्वरको कामको विरोधमा, परमेश्वरको विरोधमा या कामको विरोधमा।
4:1
4:1 पढ्नुहोस् त।
पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछ।
तर्किजानेछ। अझै 2 पनि पढ्नुहोस्।
झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ।
पढ्नुहोस्।
तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनुभएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्।
अनि यिनीहरू चाहिँ यसरी झुटो शिक्षामा पर्दछन् र शरीरमा पस्दछन् हैन, लुका 8:32 अनुसार। र 2 को पनि पढौँ, लुका 8:2 पनि त्यस्तै छ। लुका 8:2।
कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। तिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट सातवटा भूत निकालिएका थिए।
अनि उनीहरू चाहिँ परमेश्वरको विरोधमा अनि परमेश्वरको कामको विरोधमा पनि हुन्छन् अनि शरीरमा पस्छन् उनीहरू है। उनीहरू चाहिँ हामी एफिसी 6:12 त्यही भनेर भन्दछ, हामी परमेश्वरको सारा हात हतियार उठाउँ र उसको विरोधमा रहौँ भन्ने कुराहरू चाहिँ बताउने गर्दछ है। त्यस कारणले उसले चाहिँ परमेश्वरको विरोधमा हुने गर्दछ। र अथोरिटी अफ क्राइस्ट भनेर भन्दछ भने हामी परमेश्वरको अनि अधिकार भनेको के हो? अनि डेमनहरूलाई अर्थात् इभिल स्पिरिटलाई के गर्न सक्छौँ? कास्ट आउट गर्न सक्छौँ। येशूको नाउँमा हामी कास्ट गर्छौँ। अनि उहाँले कसलाई दिनुभयो अधिकार? चेलाहरूलाई पनि दिनुभयो। अनि उहाँको अगाडि के हुने गर्दछन्? काप्ने गर्दछन्। तर प्रश्न यो चाहिँ छ के कुनै क्रिस्चियन पोसेस हुन्छ? के कुनै क्रिस्चियन पोसेस हुन्छ दुष्ट आत्माले भन्दाखेरि अनि साँचो क्रिस्चियन चाहिँ पोसेस हुँदैन। साँचो क्रिस्चियनभित्र इभिल स्पिरिट पस्दैन, किनभने त्यो परमेश्वरको मन्दिर हुने गर्दछ। तर तिनीहरू चाहिँ सतावटमा पर्ने गर्दछ। उनीहरूको शैतानले ल्याइदिएको दुःख र कष्ट, पीडाहरू, बिमारीहरूको चपेटामा उनीहरू पर्ने गर्दछन्। तर यिनीहरू चाहिँ तिनीहरूको भित्र पस्ने गर्दछन् जो अझै पनि विश्वासमा बलियो भएको छैन, पूर्ण रूपले शरीरलाई अनि परमेश्वरको मन्दिर बनाएको छैन। यिनीहरूभित्र के हुने गर्दछ? शैतान चाहिँ पसेर काम गर्ने गर्दछ। के गर्ने गर्दछ गरे? पसेर काम गर्दछ। अनि यहाँ चाहिँ हामीले एउटा प्रश्न उठाउन सक्छौँ है। यहाँ प्रश्न चाहिँ अब हामीले यसलाई चाहिँ हामीले लेख्न सक्छौँ। पोसेसको बारेमा हेरौँ है। प्रश्नभन्दा पनि पोसेस।
हैन? अनि यसमा के विश्वासीले चाहिँ विश्वासीको भित्र शैतान, दुष्ट आत्माको, आत्मा, दुष्ट आत्मा पस्न सक्छ भन्दाखेरि सक्दैन। तर जुन विश्वासले पछाडि परेको छ, ऊ कमजोर भएको छ, ऊ चाहिँ परमेश्वरबाट टाढा भएको छ, उनीहरू चाहिँ भित्र पस्ने गर्दछ है। अनि यसमा चाहिँ कारणहरू किनभने यो शैतान जब पतन भयो, ऊ सर्पको भित्र प्रवेश पनि गरेको हुन सक्छ या उसले देहधारी भएको पनि हुन सक्छ। दुईटा अप्सन देखाउँछ। किनभने करूब, ऊ करूब भनेको आफै पनि कस्तो प्रकारको थियो? अनि सर्पको करूब थियो, सर्पको आकारमा, जस्तै मान्छेको जस्तो करूब भएको, सिंहको जस्तो करूब भएको, अनि त्यसै गरेर गोरुको जस्तो करूब भएको, अनि एउटा सिंह अनि गरुड जस्तो भएको, त्यस्तो करूबहरू थिए भने देखि हेर्दाखेरि भने शैतान कस्तो देखिन्थ्यो गरे? सर्पको जस्तो देखिन्थ्यो। त्यसकारण ऊ देहधारी पनि हुन सक्छ, आइदर कि त ऊ कुनै सर्पको भित्र पसेको पनि हुन सक्छ। त्यसकारणले अदनको बगैँचादेखि पसेको भन्ने कुराहरू चाहिँ छ। र यिनीहरू चाहिँ आत्मिक भएको कारणले गर्दा यिनीहरूको भित्र के हुने गर्दछ, अनि यिनीहरूलाई चाहिँ शरीर चाहिने रहेछ। के चाहिन्छ? शरीर चाहिन्छ। यिनीहरू चाहिँ सुक्खा ठाउँहरू खोज्ने गर्दछ। यिनीहरू चाहिँ अयुबको बेलामा पनि शैतान चाहिँ परमेश्वरको भवनमा गएर विरोध गरेको देखिन्छ, हैन? त्यहाँ अयुबको 1 अध्यायको 6 देखि हामी माथि हेर्छ भने अनि ऊ चाहिँ संसारले घुमेको अनि त्यहाँ काम गरेको देखिन्छ। त्यस कारणले उसले आफ्ना विरोधमा भएका मानिसहरूको विरोधमा ऊ खडा हुन सक्छ। अनि शैतान चाहिँ कस्तो प्रकारको हुने गर्दछ भने ऊ चाहिँ पानीमा पनि बस्न खोज्छ, सुक्खा भूमिमा पनि बस्न खोज्छ। त्यस कारणले उसले 89% हाम्रो 37% के हो? पानी छैन। हाम्रो शरीरभित्र कति पर्सेन्ट पानी छ? 70% हो कि 37%? ए 70। अनि तर जहाँ ठिक छ 70% होइन, ठिक छ मानिसको बडीमा है। तर उसले यो ह्युमन बडी है, मानिसको शरीर। अनि सुक्खा, उसले यस्तो ठाउँ खोज्छ जहाँ चाहिँ 89% सुक्खा होस्, होइन, अनि केही पर्सेन्ट के होस्, पानीले भिजेको होस्। हाम्रो शरीरमा के छ भने 70% अनि 30% होइन, यस्तो छ। अनि हाम्रो भित्र यस्तो सुक्खा र अनि त्यो दुइटै ठाउँ भएको कारणले गर्दा यसमा बस्न रुचाउँछ उसले, शरीरमा, हाम्रो शरीरभित्र रुचाउँछ। र शैतान पनि एउटा गर्जिने सिंह भएको कारणले उसले त्यस्तो व्यक्तिहरूलाई खोज्छ जो चाहिँ साँच्चीकै आफ्नो ठाउँ दिन खोज्छ, तयार हुन्छ। उनीहरू चाहिँ परीक्षामा पर्छ, फेल हुन्छ, पाप गर्छन् र उनीहरू चाहिँ ढोकामा उभिएर उनीहरूको जीवनमा परीक्षा गर्न थाल्दछ। र उनीहरूले के गर्छ होला? उनीहरूले पूजा गर्ने, होइन, उनीहरूले चढाएको चिजहरूलाई स्वीकार्ने, उनीहरूलाई पहिलो स्थान दिने, उनीहरूलाई नै प्रशंसा गर्ने, उनीहरूले मूर्ति पूजाहरू पनि गर्ने। गरे पश्चात एफिसी 4:27 भन्दछ कि ऊ शैतानलाई ठाउँ नदेऊ। के भन्दछ? मैले यहाँ लेखेँ त्यो कुराहरूलाई।
4:27।
र दियाबलसलाई मौका नदेऊ।
दियाबलसलाई
मौका नदेऊ।
एफिस 4:27 भन्दछ, अनि दियाबलसलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ, होइन? अनि त्यो भन्नुको अर्थ के हो भने उसलाई ठाउँ दियो भने ऊ त आउँछ त, उसलाई welcome गर्न भएन, उसले स्वीकार गर्न भएन। यदि कसैले ढोका खोल्छ भने त्यसको लाइफमा के गर्छ? शैतान पस्छ कि पस्दैन? त्यसै कारणले गर्दा शैतान पस्ने ढोका चाहिँ दिनु भएन। ढोका भनेको अनि शैतानलाई प्रशंसा गर्ने, शैतानलाई उसलाई बोलाउने, आफ्नो शरीरमा धारण गर्न लगाउने, त्यस्तो काम गर्यो भने शैतानले के गर्छ? शरीरलाई कब्जा गर्ने गर्दछ। उसले देखाइदिएको मन्त्रतन्त्रहरूको बाटो चाहिँ अपनाउनु, उसलाई चाहिँ खुसी पार्ने काम जब गर्छ त शैतान चाहिँ के गर्ने गर्दछ? आउँछ, शरीरमा के गर्छ? त्यसो भए धारण गर्छ, होइन? ऊ भित्र पस्छ, त्यस्तो हुन्छ। तर हामी मर्कुस 5 हामी जब 8 देखि 12 हेर्छौँ, त्यहाँ धेरै कुराहरू छ, हामी पढ्न सक्छौँ। मर्कुस 5:8-12, हामीले 1 देखि 13 पनि पढ्न सक्छौँ यसको, तर अहिले हामीसँग टाइम नभएर हामी पढ्दैनौँ पुरै।
8देखि 12।
8 देखि 12 जुन धेरै दुष्ट आत्मा भरिएको मान्छे छ।
किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूत आत्माहरूलाई त्यस इलाकाभरि ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ नजिकैको डाँडामा सुँगुरको एउटा ठुलो बगान चरिरहेको थियो। ती भूत आत्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुर कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्नेछौँ।
अनि उनीहरूले के गरिरहेछ? बिन्ती गरिरहेछ, होइन? अनि यहाँ चाहिँ एउटा मानिस चाहिँ के छ, चिहानहरूको बिचमा अनि बस्ने, अनि जुन स्वभाव हुनुपर्ने त्यो स्वभावले नबस्ने, अनि उसको शक्ति बल नहुने, तर मानिस जस्तो शक्ति नभएको, तर एकदमै अर्कै प्रकारको शक्ति भएको, नग्नता बस्ने, नाङ्गै बस्ने, होइन? अनि त्यसपछि उच्च स्थानहरू भएको, अनि उसले चाहिँ धेरै कुराहरू गर्ने, यस्तो कुराहरू, अनि त्यस्ता चिजहरू चाहिँ उसको भित्र चाहिँ बस्ने गर्दछ। त्यस कारणले कसै यदि कुनै मान्छेले रातभरि टिभी हेर्ने, रातभरि मोबाइल चलाएर बस्ने, रातभरि एक्लै सुनसानमा गएर बस्ने, अनि गलत कामहरू गर्ने, त्यस्तो व्यक्तिहरूको जीवनमा झन् छिटो दुष्ट आत्माले बढी काम गर्ने गर्दछ है। त्यस कारणले यो कुराहरूमा स्वाभाविक रूपले हुने गर्दछ। अझै के गर्ने गर्दछ त्यसले? अनि मासु नखा, अनि यो तेरो लागि उपयुक्त होइन भन्ने शुद्ध पनि गराउँछ। अनि अर्को उदाहरण हेरौँ, मरियम मग्दलानीको, लुकाको 11 हामी 26 पद हामी हेर्छौँ। यहाँ पनि हामीले हेरिसकेका छौँ। लुका 2 पनि, लुका 8:2 होइन र? 8:2 पनि पढ्यौँ होइन? त्यही कुराहरू ठिक छ। हामी हेरौँ लुका 11 कति हो? हामी 8:2 हो क्या हो, केमा हो? ठिक छ, लुका 8:2 हेरेको थियौँ होइन? 32 पनि फेरि हेरौँ त, 8:2 हेरौँ।
कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए र दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। तिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट सातवटा भूत निकालिएको थियो।
लुका 11:2 पनि पढ्नुहोस्।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो गर्नु।
11:2 भने 26 पढ्नुहोस्।
तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छ र त्यहाँ बस गर्छ र त्यस मानिसको पछिल्लो दशा पहिलोको भन्दा झन् खराब हुन्छ।
एउटा भित्र कतिवटा आत्मा छ? 7वटा हुन्छ। कतिवटा? 7 दुष्ट आत्मा है, या भूत आत्मा भन्दछौँ। अनि 7वटा हुने गर्दछ। एउटाबाट जब 7वटा बाटो भएर जान्छ तब उनीहरू चाहिँ एउटा घुम्दै घुम्दै आउँछ, फेरि पस्छ। अनि त्यो भित्र यदि सफा सुग्घर देख्यो पहिलाको जस्तै, त्योभन्दा राम्रो गरेको देख्छ भने अनि फेरि उसले बटुलेर कति ल्याउँछ? 7वटा दुष्ट आत्मा ल्याउन सक्छ। त्यस्तै प्रकारको उसले एकदमै सुक्खा देख्छ, एकदमै बस्ने खालको देख्छ, उसको घर जस्तो देख्छ र एकदमै राम्रो अनि सफा सुग्घर भएको। अनि त्यसपछि अझै बढी ल्याउँछ, पहिला जुन अवस्थामा थियो त्योभन्दा पनि खतरनाक अवस्था उसले यो ठाउँमा गर्छ। त्यस कारणले गर्दा कसैले नराम्रो बोल्छ अनि नराम्रो कुराहरू गर्छ, नराम्रो कुराहरू सुन्छ, विचार गर्छ भने त्यो भित्र के हुन सक्छ? शैतान भित्र पस्न सक्छ। के गर्न सक्छ? शैतान भित्र पस्न सक्छ। त्योबाट होसियार हुनुपर्छ है, ख्याल गर्न पर्यो। त्यस कारणले विश्वासीहरूलाई म यही नै भन्न चाहन्छु, पहिलो यूहन्ना 4:4 हामी म यो पहिलो यूहन्ना
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
संसार हुने भन्दा पनि जो त तपाईको भित्र हुनुहुन्छ, त्यो भित्र को हुनुहुन्छ? येशू ख्रीष्टको पवित्र आत्मा, हैन? अनि उहाँ जो हुनुहुन्छ त्यो संसारमा हुनेहरू भन्दा पनि को हुनुहुन्छ? महान हुनुहुन्छ। अर्थात् शैतान भन्दा पनि के हुनुहुन्छ? महान हुनुहुन्छ। शैतानले काम गर्न सक्दैन। त्यसकारण तपाईँले यो वचनलाई दाबी गर्दै आफूलाई परमेश्वरको अधीनमा सौंप्न सक्नुहुन्छ। आउने समयमा हामी हेर्नेछौँ अनफलन एन्जलको भित्र चेरुबिम, सेराफिम र आर्केन्जल र ग्याब्रियल र यिनीहरूको बारेमा बढी हामीले समय दिनेछौँ। अनफलन एन्जलको बारेमा, यसको बारेमा हामी डेमोनोलोजीको भित्र हामीले भन्यौँ डेमोनोलोजी, त्यसको भित्र पोसेसको कुराहरू हेऱ्यौँ, केही कुराहरू, त्यो केही गुणहरू हेऱ्यौँ, ओरिजिनहरू है, नेचरहरू हेऱ्यौँ। त्यस कारणले गर्दा यसको वर्क्सहरू हेऱ्यौँ। त्यस कारणले गर्दा तपाईँहरूले अब अर्को यस पश्चातको हामी हेर्नेछौँ शैतानको बारेमा अलिकति डिप हेर्नेछौँ शैतानको बारेमा। यो चाहिँ डेमोन्सहरू थियो, यो चाहिँ अलि शैतानभन्दा अलि सानो तहको कुराहरूलाई हेऱ्यौँ। र अर्कोचोटि हामी हेर्दाखेरि यसको बारेमा विशेष गरेर हामी डिप गरेर हेर्नेछौँ र केही प्रश्न रह्यो भने यसमा हामी अझै पनि हेर्न सक्छौँ है त। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। आज हामी फेरि पनि अनि एन्जेलोजी स्वर्गदूत शास्त्रभित्र अनि 2 भनेर लेखेको छ। अनि आज हामी फेरि एन्जेलोजीभित्र हामी हेर्नेछौँ, अरू कुराहरू पनि सिक्नेछौँ डेमोनोलोजीको बारेमा। र आज केही कुराहरू अनि हामी सिक्दै जाँदाखेरि अगाडि हामी बढ्नेछौँ।
हामीले हेर्दै थियौँ the nature and the number of angel भनेर हेरिरहेका थियौँ। अनि यसमा हामी सिकेका छौँ कि स्वर्गदूत कहिले पनि मर्दैन र उनीहरू निरन्तर जीवित रहन्छ। उनीहरूको शारीरिक बडी हाम्रो जस्तो शरीर जस्तो हुँदैन। उनीहरूको ज्ञान र बुद्धि धेरै हुन्छ, तर परमेश्वर जस्तो ओम्निसेन्ट सर्वज्ञानी हुँदैन। तिनीहरू चाहिँ परमेश्वरबाट बनाइएका हुन्, आफै बनिएका होइन। उनीहरू परमेश्वरको पुत्र कहलाइन्छ र उनीहरू चाहिँ परमेश्वरको आराधना गर्नलाई बनाइएका हुन्, आफू आराधना लिनको लागि होइन भन्ने कुराहरू हेरेका थियौँ। उनीहरू चाहिँ विश्वासीहरूलाई सुरक्षा गर्ने, उनीहरूको रक्षा गर्ने अनि म्यासेजहरू पुर्याउने यस्तो कुराहरूको लागि बनाइएका हुन्। र हामी आज हेर्नेछौँ उनीहरूको विङ्स छ कि छैन, अर्थात् विङ्स भन्नाले पखेटा छ कि छैन भन्ने कुराहरू आज हेर्नेछौँ। र भयो भने हामी डेमोनोलोजीतिर जानेछौँ अनि करूब र सेराफिमको बारेमा नेक्स्ट विक हामी हेर्नेछौँ, यसको बारेमा अझै पनि डिप, तर हामी अलिकति ब्रिफमा आज हेर्नेछौँ है। यसको बारेमा हामी हेर्न पर्दाखेरि अर्डर अफ एन्जल्स भन्छ। एन्जल्स स्वर्गदूतहरूको, र यसमा दुई क्याटेगोरीमा बाँडिन्छ यिनीहरूलाई, एउटा फलन र अनफलन भनेर भन्दछन्। अनि फलन भनेको पतन भएको र पतन नभएको भनेर हामी चिन्दछौँ। अनि यिनीहरू चाहिँ स्वर्गदूतहरूलाई फर्स्टमा त अनफलन भनेर हामी हेर्छौँ।